हजुरलाई हामी मान्छौँ, हामी भाग्यमानी पनि भयौँ। सांसद हाम्रै घर आफ्नै वार्डमा। नेपालका महिलाहरूमा अहिले संसदमा जाने महिलाहरूमा तपाईँ चाहिने 2-3 नम्बरमै पर्नु जस्तो हिसाब किताबमा हामीले माने।
दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सोभिता गौतम यतिखेर जनताको घरदैलोमा हिँडिसक्नु भएको छ। यो बिहानको दृश्य तपाईँहरूलाई देखाइरहेको छु।
जो आए पनि यो देश बचाउने नेता आइदियोस्, हामी यसमा हजुर सबैलाई
एकदम सही कुरो गर्नुभएको छ।
अब सोभिता गौतम यहीँबाट हुनुहुन्छ,
टोल सुधारको सदस्य हुनुहुन्छ।
सोह्रले भाषण चिन्नु भएन यो आज।
ए हजुर सोभिता गौतम हो।
मै हो यहाँ। ल हामी घर दैलो गर्दै आइपुग्यौँ है, घन्टी बजाउँदै।
घन्टी बजाउनु त नि बजाउने हो सधैँभरि घन्टी त है।
है घर दैलो गर्दै घन्टी बजाउँदै आइपुग्यौँ। अब तपाईँहरूले ट्याक्कै ल।
हाम्रै घरबाट मेरो छोराले यहीँबाट सुरु गरेको।
अनि त्यही त नि।
कसरी म्याजिक चलाउनुहुन्छ? हामीसँग यहाँ 97वटा म्याजिक यो रुटमा चल्छ, त्यसमध्ये हाम्रो 90वटा म्याजिक हाम्रो घन्टीको।
राम्रो गर्नु होला सबैलाई, बुढाबुढीलाई सबभन्दा उमेरकालाई जागिरमा यसो सहायता गर्नु होला, बुढाबुढीको ध्यान दिनु होला। छोराछोरीले हेला गरेका हुन्छन् कति, होइन? हामी त आनन्दमा छौँ, हामीभन्दा दुखी कति छन्, तिनको सेवा गर्नु होला।
मिनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
हामीबाट 3टा भोट हुन्छ होइन, हामीले घन्टीलाई भोट दिने हो, नयाँ पार्टी हो, तर अपाङ्गको लागि यो त अपाङ्गको घर हो होइन,
नमस्कार।
अपाङ्गको घर हो यो त होइन। अब अपाङ्गहरूको लागि केही हुन्छ भने बकाइदाले घन्टीलाई भोट दिन्छ, सबैको देखा देखाइ घन्टीलाई है भनिन्छ। हामीलाई अरूको भर पर्ने होइन, तपाईँहरूलाई नै लगेर राख्न सकिन्छ, तर अपाङ्गहरूको लागि केही चाहिँ हुनु पर्यो। हामी बेरोजगारी भयो, हामीलाई बाँच्न गाह्रो भयो, त्यही हो।
कहिलेदेखि आएको त तपाईँको यस्तो?
म त बच्चैदेखि हो, हुन त हो, तर सबै पार्टीलाई
अहिले टोल सुधारको सदस्य हुनुहुन्छ कि हामी सँगसँगै?
पूर्ण हो।
मलाई त्यो देखिदिनु न।
पूर्ण दृष्टिविहीन हो कि म, हाम्रो दुईजना पूर्ण दृष्टिविहीन,
दुवैजना पूर्ण नै दृष्टिविहीन हो।
अनि बच्चा साना साना कमाउने जति बच्चा भएको छैन। मैले हरेक पार्टीलाई यो चाहिँ प्रश्न राखेकै हो, गर्छौँ गर्छौँ भन्नु।
हामी त अपाङ्गता भएको साथीहरूलाई एकदम प्राथमिकतामा राखेर काम गर्छौँ।
होइन, भोलि यो पार्टीले गर्नु पर्यो।
होइन, त्यो त पक्कै गर्नुपर्छ नि। रमेश हामीसँग हुनुहुन्छ।
त्यही भएर हामीले टोल सुधारमा पनि उहाँलाई लैजाएको छ कि।
अब सोभिता गौतम यहीँबाट हुनुहुन्छ,
टोल सुधारको सदस्य हुनुहुन्छ।
ए
सोह्रले भाषण चिन्नु भएन यो आज।
ए हजुर सोभिता गौतम हो।
मै हो यहाँ।
त्यही त मैले आदरपूर्वक सोभिता गौतम यहीँबाट हुनुहुन्छ भनिहालेँ त।
त्यही भएर
ल ल फोन चाहिँ के अरे भोट चाहिँ पाउनुहुन्छ कन्फर्म, रेकर्ड राख्नुहोस् होइन।
हामी एकदम
तपाईँलाई नै लगेर हामीले ल हामीलाई विश्वास लागेन, तपाईँलाई लगेर हामीले भोट दिन्छौँ। म घन्टी तर्फबाट भाषण गरेरै आएको मान्छे गणेश मन्दिरमा सोध्नु होला उताको मान्छेहरूलाई। तर अपाङ्गहरूको लागि तपाईँहरू लागि चाहिँ पर्नु पर्यो, पूर्ण दृष्टिविहीनको लागि होइन। अब जागिर खाने उमेर त छैन।
अब के गर्न सकिन्छ, त्यो यो चाहिँ वातावरण बनाउनु पर्छ समाजमा, जो कोही पनि हुन सक्छ नि त होइन।
स्वास्थ्य बिमा। स्वास्थ्य बिमा दिँदैन, निःशुल्क दिँदैन, गर्न सकिँदैन। अहिले ढुकढुकी परे काठमाडौँ पठाए, उपचार गर्न सक्ने स्थिति छैन, दियो भोट चाहिँ सबैलाई दियो होइन। अनि भाषण पनि गरियो होला, कतिपय ठाउँमा कुरा नि राखियो होला, हस् हस् भन्नुभयो।
जय घन्टी ल, जय घन्टी, जय घन्टी।
चुनाव चिन्ह घन्टी घर दैलो गर्दै गर्दै आइपुगेँ है त।
ल भइसक्यो, जय घन्टी भनिसक्नुहोस्।
हुनुहुन्छ बुवा, ल है घन्टी
आशीर्वाद हजुरलाई धेरै धेरै।
बजाउनु पर्यो, यो पनि बजाउने हो।
म लागेँ यहाँ बुवा।
चिन्नुभयो?
ए दोस्त, बुढाहरूको चाहिँ
हामीलाई चिन्तै गर्नु पर्दैन।
हामी घन्टी बजाउँदै आइपुग्यो। घन्टी बजाउँदै आमा, घन्टी बजाउँदै आइपुग्यौँ है हामी त। घन्टी बजाउँदै आइपुग्यो।
म यो नि फेरि मान्छे। ल नमस्कार। घर आँगनमा आइपुगे घन्टी बजाउँदै।
बजाउने हो घन्टी
योपालि।
होइन, हामी
हामी त हिँड्ने हो, जति सक्दो छिटो जानु भनेर पठाउने हो।
जय घन्टी, जय घन्टी। एकदम भेट भइरहेको छ नि हाम्रो, उहाँ भेट भइरहेको छ एकदमै।
कहिले आउनुहुन्छ त?
उही चुनावमा हो नि त। अब त कहिले आउने?
सानो मान्छे। नमस्कार। योपालि चुनाव चिन्ह घन्टी।
कसले म्याजिक चलाउनुहुन्छ? हामीसँग यहाँ 97वटा म्याजिक यो रुटमा चल्छ, त्यसमध्ये हाम्रो 90वटा म्याजिक हाम्रो घन्टीको।
जय घन्टी।
सन्चो छैन कि आमालाई? आमा नमस्कार। नारायण, योपालि चुनाव चिन्ह घन्टी बजाउँदै आइपुग्यो।
बिहान बिहान बेलुका बजाउने सधैँ याद हुन्छ यो त, यो भुल्न पर्दैन, हामी भुल्दैनौँ।
पर्छ,
राम्रो गर्नु होला।
हुन्छ हुन्छ आमा,
राम्रो गर्नु होला सबैलाई, बुढाबुढीलाई सबभन्दा।
हुन्छ।
उमेरकालाई जागिरमा यसो सहायता गर्नु होला, बुढाबुढीको ध्यान दिनु होला, छोराछोरीले हेला गरेका हुन्छन् कति होइन। हामी त आनन्दमा छौँ, हामीभन्दा दुःखी कति छन्, तिनको सेवा गर्नु होला।
बुवा आमा त हुनुहुन्न, आउनुहुन्छ भोट हाल्ने बेलासम्म।
ए ल,
भोट हाल्ने बेला त घन्टीलाई दिनुपर्छ, आउनुपर्छ भने चाहिँ आउनुहुन्छ।
ल ल ल, धन्यवाद छ। सबैलाई भन्नु पर्यो है।
हस्, भनिहाल्छौँ, फोन सोन गरेर सबैलाई भन्नु पर्यो। हस्
ल दाइ नमस्ते।
होइन, ठिक छ ठिक छ।
हामीलाई छोडेर आएका नेता
कहाँ छोडेको छु र?
भन्दामा के सकिन्छ?
हामी
नेपालको जय त हो नेपालको जय,
नेपाल, त्यही त नेपालको जय हो, सबैको जय भन्ने हो।
मालकिन सरको पनि जय भन्नु पर्यो नि।
सब जय,
सब जय,
सब घर दैलो गर्ने हो, सबैको मन जित्ने हो र आफूले आफूलाई आफ्नो आकर्षण गर्ने हो, मत लिने हो, जित्ने विजय हुने हो। यहाँ कसैलाई गाली गर्नु छैन, सब सक्षम छौँ हाम्रो उम्मेदवार।
घर आँगनमा आइपुगे घन्टी बजाउँदै।
हजुरले तरकारीको बिरुवा, हामीले घन्टीको बिरुवा लिएर आयौँ है।
हुन्छ, सबै कसैले घन्टी बजाउनु पर्यो, कसैले बिरुवा बचाउनु पर्यो, तर यो देश सबैले बचाउनु पर्यो, देश सबैले बचाउनु पर्यो।
देश बचाउनु,
तपाईँहरू सबै एउटा ऊर्जा लिएर आउनुभएको छ। हामी जस्तै नारी धेरै पर्खाललाई छल्दै आउनुभएको छ। धेरै धेरै शुभकामना छ। अब म त नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य, हजुरको शुभचिन्तक।
धन्यवाद, नमस्कार। हजुरले ल, हस्, घर आँगनमा आइपुग्यो। सबैलाई फोनहरू गरिदिनुहोस् है, कतिमा घरमा पुगेला, कतिमा पुग्न नसकिएला। अहिलेको हाम्रो दायित्व चाहिँ सबै मतदातालाई ल है योपालि घन्टी भनेर परिवर्तन गराउनु पर्ने नै छ। सके जति सबैको घर घरमा पुग्ने प्रयत्न गर्दैछौँ, तर तपाईँहरूले आफ्ना आफन्तहरूलाई फोनहरू चाहिँ गरिदिँदै गर्नुहोस् है। ल हस्।
हकितका कुरालाई एकदमै टेबल ठटाएर उठाउनु होला। त्यसमा हामी जुन पार्टीमा भोट दिए नि तपाईँको समर्थन चाहिँ हामी सधैँ गर्नेछौँ है। हामी शुभचिन्तक यसरी मान्नु होला। ल
धन्यवाद। घर आँगनमा आइपुगे घन्टी बजाउँदै।
हजुरले तरकारीको बिरुवा, हामीले घन्टीको बिरुवा लिएर आयौँ है।
हुन्छ, सबै कसैले घन्टी बजाउनु पर्यो, कसैले बिरुवा बचाउनु पर्यो, तर यो देश सबैले बचाउनु पर्यो, देश सबैले बचाउनु पर्यो।
देश बचाउनु,
तपाईँहरू सबै एउटा ऊर्जा लिएर आउनुभएको छ। हामी जस्तै नारी धेरै पर्खाललाई छल्दै आउनुभएको छ। धेरै धेरै शुभकामना छ। अब म त नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य, हजुरको शुभचिन्तक।
चुपचाप घन्टी छाप भाउजू।
अब त्यो त्यसलाई राखेकै मतदान भनेर राखिएको छ।
आफ्नो मनको कुरो चाहिँ
माग्ने पनि हजुरहरूको कर्तव्य हो, दिने पनि हाम्रो कर्तव्य हो, तर त्यो मतदान मतदानै हो। हामीलाई एक त उहाँ आउनु एकदम राम्रो, जो आए पनि यो देश बचाउने नेता आइदियोस्, हामी यसमा हजुरहरू सबैलाई
राम्रो काम गर्नु हो, त्यति हो, त्यति हो। एकदम सही कुरो गर्नुभएछ।
एकदम
हस्, धन्यवाद। हस्, नमस्कार। हजुरले नै जित्नुहुन्छ। ल हस्, घर आँगनमा आइपुग्यो। सबैलाई फोनहरू गरिदिनुहोस् है, कतिमा घरमा पुगेला, कतिमा पुग्न नसकिएला। अहिलेको हाम्रो दायित्व चाहिँ सबै मतदातालाई ल है योपालि घन्टी भनेर परिवर्तन गराउनु पर्ने नै छ। सके जति सबैको घर घरमा पुग्ने प्रयत्न गर्दैछौँ, तर तपाईँहरूले आफ्नो आफन्तहरूलाई फोनहरू चाहिँ गरिदिँदै गर्नुहोस् है। ल हस्, नमस्कार, आराम हुनुहुन्छ नि?
तिम्रो यात्रा हामीबाट पुरा हुन्छ, अरूमा
ल ल हामी लाग्यो अब सबै छरछिमेकीलाई आफन्तलाई फोनहरू गरेर भनिदिनु है। ल हामी लाग्यौँ। ल
यहाँको प्रगति होस्, विजय होस्, हाम्रो चाहेअनुसार। तर कस्तो ठाउँमा आउनुभयो भने 3 नम्बर क्षेत्र भनेको एउटा नेपाली काङ्ग्रेसको गढ ठाउँ पनि हो। बिचमा अलिकति नेपाली काङ्ग्रेसको अलिक त्यस्तै त्यस्तै परिस्थिति भयो हुनाले अलिकति बिथलिएको अवस्था थियो भने अहिले अलिकति जमिनको अवस्था आएको छ। नेपाली काङ्ग्रेसले अहिले अब मैले बुझेअनुसार एउटा झुसिलकिराबाट पुतलीमा रूपान्तर हुँदैछ। त्यसो भएको हुनाले तपाईँले अलि मत खानको लागि प्रयास गर्नुपर्छ। यहाँलाई शुभकामना।
15 वर्ष भोट हाल्न पाएन नेपाली काङ्ग्रेसले आफ्नो रुखमा।
पीडा नेपाली काङ्ग्रेसले पीडा भनेको 15 वर्ष आफ्नो रुखमा खोज्दा नपाउने स्थिति आएको हुनाले नेपाली काङ्ग्रेस अलिक भौतरेको अवस्था थियो भने अहिले गगनको नेतृत्वमा केही सुधार उन्मुख भएको देखिया हुनाले आशा पलाएको छ। हामीहरूलाई तपाईँ गए पनि ऊ आए पनि देशमा केही गर्न पर्यो, हाम्रो मुख्य मेन विषय चाहिँ नै केही गर्न पर्यो, सुशासन हुनु पर्यो। तर हजुरलाई हामी मान्छौँ, व्यक्तिगत रूपमा भन्ने हो भने हजुरलाई मान्छौँ।
सिस्टम हजुर,
हजुरको माथिल्लो निकायका मान्छेहरूको यसो सबै कुरो बुझ्दा हामीले के चिने, हाम्रो बुझ्दा सुन्दा कोही अलिक भ्रामक कुराहरू त्यस्तै त्यस्तै देखिएका छन्, ती के हुन् त्यसलाई सल्झाउनु होला, अगाडि बढ्नु होला।
त्यसमा केही छैन, अब घरि नजिकै हो, सबै कुरा सोधीपछि गरेर थाहा पाइहाल्नुहुन्छ।
ठिकै छ होइन? हजुरको अहिले त हामी भाग्यमानी पनि भयौँ, सांसद हाम्रै घर आफ्नै वार्डमा
हो नि,
वरिपरि
आउनुभएको छ, ठिक छ, त्यसको लागि शुभकामना छ।
हो नि। धन्यवाद बुवा। हस्,
मत लिने हो, कसरी हुन्छ जनतालाई मन हप्काएर होइन, अहिले हप्काएर होइन, मनले मन जितेर आउनु पर्यो, गर्न पर्यो, यसमा केही आपत्ति छैन।
मन जित्न पर्यो, मन जित्न पर्यो, जनतालाई आकर्षित गर्न सक्नु पर्यो। चुनाव त त्यस्तै हो नि।
नेपालका महिलाहरूमा अहिले संसदमा जाने महिलाहरूमा तपाईँ चाहिने 2-3 नम्बरमै पर्नु जस्तो हिसाब किताबमा हामीले मानेको।
धन्यवाद छ। यति भन्नु नै मेरो लागि अब एकदम ठुलो कुरा भयो। धन्यवाद छ।
अहिलेका उम्मेदवारमा महिला उम्मेदवारमा अग्रपङ्क्तिमा हुनुहुन्छ है सबै।
महिला उम्मेदवार हुनुहुन्छ।
ए हजुरको मेडिकल ए
मेरो मेडिकल सन्तोष भाइ चाहिँ पुरानो भाइ मेरो।
खोइ सन्तोष भाइ
यहीँ
सन्तोष आहारे भने मैले अहिले भर्खर सुनेको त हो नि, हाम्रो भाइ हुन्छ
जनभावना अनुसार जानुहोस्।
सँगै हुनुहुन्छ नि उहाँ पनि हामीसँग।
होइन, उता हाम्रो यहाँको अब हामीले चिनजानेको हो। म सन्तोष आहारे भनेर पनि आयो क्या। त्यो हो, ठिक छ, मान्छे एकदम जुझारु छन्।
चिया पिउँ त।
होइन चिया अब एउटै गाउँ टोलको मान्छे कहाँ जानु त नि, होइन भइहाल्छ मेरो घरमा।
हजुरको कामै यही भयो हुनाले मैले देखाएको सब चिन्छु मैले त्यहाँ।
होइन, उहाँसँग हाम्रो अघि पहिल्यै भेट भएको थियो नि, यहाँ भलिबल हुँदाखेरि हजुरलाई
यहाँ एउटा कार्यक्रम
यहाँ भलिबल हुँदाखेरि
त्यही बेला भेट भएको थियो हजुरसँग, हजुरले त
भलिबल हुँदा हजुरलाई लिएर आएको
ए
बिर्सिनु भयो होला होइन?
म टोलको अध्यक्ष पनि भएको नाताले त्यहाँ
खुसी लाग्यो होइन। ल
यो वरिपरिको सबै क्षेत्रको हब नै यही हो।
सबैलाई भन्नु
पहिला अब काठमाडौँ क्षेत्र नम्बर 2 मेरो ससुरालीबाट जित्नुभयो, ससुराली क्षेत्रबाट अब आफ्नै पल्लो लाइन भयो आउनुभयो।
ल अब सक्यो सक्यो।
भन्दामा के सकिन्छ?
त्यही त, हामी जय नेपाल हो।
नेपालको जय त हो नि।
नेपाल त्यही त, नेपालको जय हो, सबैको जय भन्ने हो।
नेपालको जय,
मालकिन सरको पनि जय भन्नु पर्यो नि।
सब जय, सब सब घर दैलो गर्ने हो, सबैको मन जित्ने हो र आफूले आफूलाई आफ्नो आकर्षण गर्ने हो, मत लिने हो, जित्ने विजय हुने हो।
सब जय,
यहाँ कसैलाई गाली गर्नु छैन, सब सक्षम छौँ हाम्रो उम्मेदवार।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।